पनि हामीले सामान्य रूपमा एबिसिडीकै बारेमा थोरै अन्त्यमा छलफल गरेको थियौँ। Okay, how many letters are there in English? One question. How many? HOW, how, H माथि जान्छ, right? HOW, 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 MANY, many, LETTERS, letters are there in English? ल प्लिज, ल मानौँ यो एउटा सिम्पल क्वेसन है, सिम्पल सामान्य। यो भनेको अङ्ग्रेजीमा कति अक्षरहरू छन् भनेको। कम्तीमा हामीले एबिसिडी थाहा पाउनुभन्दा पहिला, एबिसिडी त हामी सबैलाई थाहा छ, एबिसिडी हामीलाई लगभग थाहा छ, तथापि how many letters are there in English, अङ्ग्रेजीमा कति अक्षरहरू छन् होला?
26 letters.
How many letters are there in English? इङ्ग्लिसमा कति अक्षरहरू छन् भनेको है यसले। How many कति, लेटर्स भनेको LETTERS, L for ल हुन्छ, LETTERS, letters are there, R AR are there in English. अब यसको एन्सर हामीले दिनु पर्यो भने कसरी दिने होला?
There are 26 letters.
Good, there are 26 letters भन्ने है, LETTERS letters in English, right? ल हजुरहरूले पनि यो लेख्न सक्नुहुन्छ। How many letters are there in English? English लेटर्ससँग सम्बन्धित केही क्वेसनहरू हामी प्र्याक्टिस गर्छौँ। अङ्ग्रेजीमा कति अक्षरहरू छन्? ल हामीले के के क्वेसनहरू बनाउन सक्छौँ इङ्ग्लिस लेटर्सबाट भन्दा, सुरुमा त अङ्ग्रेजीमा कति अक्षरहरू छन् भन्दा कति भन्दा how many लाग्छ है, कति। त्यस्तो भन्दा त हुन त हामीले how much पनि प्रयोग गर्न सक्छौँ। How much भनेको पनि कति हुन्छ, how many भनेको पनि कति। तर how much भनेको गन्न नसकिने, अनकाउन्टेबल भन्छ इङ्ग्लिसमा। त्यस्तो वस्तुलाई कति भन्नु पर्यो भने how much प्रयोग गर्नुपर्छ है। How much भनेको गन्न नसकिने, how many भनेको गन्न सकिने, तर के हुनु पर्यो? धेरै धेरै हुनु पर्यो, प्लुरलमा हुनु पर्यो। जस्तो how many letters भने नि, यहाँ how many letter मात्रै हुँदैन, how many book मात्रै हुन्छ त हुँदैन। कति किताबहरू भन्नु पर्यो भने स्वतः के भइहाल्छ? How many books भन्ने भइहाल्छ। जस्तो how many books are there, right? So here हामीले कति किताबहरू हुन्छ, कति किताब मात्रै हुँदैन। जस्तो हामीले कहिलेकाहीँ how many book भन्यो भने यो रङ हुन्छ। How many book, कति किताब, नेपालीमा लगभग त्यहाँ कति किताब छन्, त्यहाँ कति किताब छन्, त्यहाँ कति कापी छन्, कति स्याउ छन् त्यहाँ, नेपाली भाषामा मिल्यो। कति किताबहरू छन् हामी प्रायः जसो प्रयोग गर्दैनौँ नि। हेर्नुहोस् त त्यहाँ कति किताब छन्, त्यहाँ कति स्याउ छन्, कहिलेकाहीँ कति स्याउहरू छन् त्यस्तो भन्नु लाग्दैनौँ हामी। कति स्याउ छन्, कति किताब छन् भन्छौँ। तर इङ्ग्लिसमा how many books भन्नै पर्यो, how many book भनेर हुँदैन। मतलब how मेनीको पछाडि बुक मात्र भन्ने होइन, how मेनीको पछाडि बुक्स लाग्छ। पछि हामीले यो नाउन भन्ने च्याप्टरमा सिङ्गुलरबाट कसरी प्लुरल बनाउने हामी त्यहाँ सिक्छौँ। एनिवे यो भनेको how many पछि के हुँदो रहेछ? बुक्स हुँदो रहेछ। मतलब काउन्टेबल प्लुरल, लेटरलाई काउन्ट गर्न सकिन्छ, त्यसैले लेटर्स प्लुरल भयो। अब how much भनेको पनि कति हुन्छ, राइट? How much भन्छ, कति भन्दाखेरि अर्को प्रयोग गर्न सकिने हामीले इङ्ग्लिसमा how much. तर यो कस्तो हुनु पर्यो? जस्तो नाम भन्छौँ नि हामीले, व्यक्ति, वस्तु, जनावर, ठाउँ, कुनै पनि वस्तुको नामलाई हामीले नाउन भन्छौँ। कुनै पनि व्यक्तिको नाम, वस्तुको नाम, होइन, व्यक्तिको पद अथवा नामलाई हामीले नाउन भन्छौँ। डक्टर, इन्जिनियर, नर्स, टिचर, त्यसै गरेर लगायत अब स्टुडेन्ट, बुक, पेन, यिनीहरू वस्तुको नामहरू, व्यक्ति, वस्तु, जनावरको नामहरू, होइन, काउ, डग र ठाउँको नामहरू, हस्पिटल, स्कुल, यस्ता वर्डहरू नाउन हुन्छ। र अब ती नाउनहरूमा पनि अब how मचको प्रयोग हामीले गर्न नसकिने भयो। जस्तो how much water भन्ने, how much water, कति पानी भन्दा how much water, कति पानी भन्दा how much water, गर्न नसकिने एसइएस नलाग्ने नाउनमा how much भन्ने, कति भन्दा।
होइन? How much water do you drink? तपाईँ कति पानी पिउनुहुन्छ? त्यसरी how much money, MUCH much money. अब यो मनी भन्ने वर्डमा पनि एमओएनइवाइएस हुँदैन। अब एसइएस लाग्दैन भने त्यो अनकाउन्टेबल नाउन हुन्छ, मतलब प्लुरल बनाउन सकिँदैन भने। अब एमओएनइवाई मनीमा एसइएस लाग्दैन। सो हामीले how much money भन्नु पर्यो त्यहाँ पनि। सो यसरी how many हुनुको कारण यही हो, how much letters भएन त्यहाँ। How many letters are there in English? There are 26 letters in English. अब 26 लेटर्समा 26 लेटर्स त भयो, यो 26 लेटर्सलाई पनि हामीले क्यापिटल र स्मल त छँदैछ, 26 नै क्यापिटल लेटर्स, 26 स्मल लेटर्स छ। त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले सिक्न पर्ने how many vowel letters, letters मात्रै होइन, अब लेटर्सलाई पनि भावल्स र कन्सोनेन्ट भनेर दुई प्रकारमा बाँड्न सकिन्छ। अर्को क्वेसन पनि लेखिहाल्नुहोस्, how many VOWEL vowel letters are there in English? यो पनि लेख्नुहोस् ल, प्लिज राइट डाउन। हजुरहरूले पनि सँगसँगै लेख्न सक्नुहुन्छ। You can also write how many VOWEL vowel, vowel भन्छ यसलाई, vowel letters, how many vowel letters, HOW how हुन्छ है, how many भनेको कति, how many भनेको कति, how much भनेको पनि कति हुन्छ। भावल लेटर्स भन्छ, खास स्वर वर्णका अक्षरहरू भन्छ यसलाई है, स्वरहरू भने पनि हुन्छ, स्वर वर्णका, स्वर वर्णहरू भन्दा हुन्छ, स्वर वर्णका अक्षर भन्नै परेन, स्वर वर्णहरू, वर्ण भनेकै अक्षर हो नि त होइन। लेटर भनेको वर्ण अथवा अक्षर, लेटर्स भनेको वर्णहरू भन्दा पनि हुन्छ, अक्षरहरू भन्दा पनि हुन्छ, एउटै हो, वर्ण र अक्षर। वर्णहरूको मालालाई वर्णमाला भन्ने हो। हामीले क ख ग घ ङ भनेको क भनेको एउटा वर्ण भयो, ख वर्ण, ग वर्ण, वर्ण वर्ण मिल्यो भने वर्णमाला बन्छ। सो स्वर वर्णहरू कति छ? How many vowel in English?
Five.
Five.
There are five vowel letters.
Here Five letter.
Good. अब हामीले There are भन्नुहोस्, THERE, there, T र एसलाई माथि लिनु होला है, यो अप लेटर्स हो। There are
Five vowel letters.
5 VOWEL vowel LETTERS letters in English, right? How many vowel letters are there in English? कतिवटा छ vowel letters? There are 5
Five वटा।
Are five vowels letter in English.
English. Good. There are 5 vowel letters in English. There are 5 vowel letters in English. Now, did you write? यो पनि लेख्नुहोस्, हामीले कहिलेकाहीँ यसो कन्भर्सेसनमा पनि काम लाग्छ।
एकछिन तलको मात्र नमेटाइदिनु है सर।
ल, म यो मेटेको छैन। ओके, अब अर्को क्वेसन पनि लेखिहाल्नुहोस् कपीमा, यसो कहिलेकाहीँ सम्झिन काम लाग्छ। What are 5 vowel letters in English अथवा what are vowel letters in English? अब 5 त भन्यौँ हामीले, अब त्यो 5 भावल लेटर्स के के हो त? What are के हुन्? What are 5 भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ। 5 vowel letters in English. Okay, you can write this question also. What are 5 vowel letters in English? के के हो त यो 5 vowel letters?
A E
वाटकै ठाउँमा हामीले लेख्न पर्यो answer. A E I O U R are 5
E O U.
A
vowel letters in English.
O U R पनि हो र?
अब A E I O U, A E comma दिएर लेख्नु भए पनि हुन्छ। ए ई के हो? A E I O U, A E I O U वाटको सट्टामा A E I O U R 5 5 VOWEL। हेर्नुहोस् है, 5 भन्ने बित्तिकै एफ माथि गएको छ, बिडिएफएचकेएलटी of letters भन्छ। AEIOU are 5 vowel letters in English है। What are 5 vowel letters in English? WHAT, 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 R, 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 R. हाम्रो नेपाली र रक्सी भन्छ नि, ऋतु, यस्तो र चाहिँ इङ्ग्लिसमा छैन। र, र, र यसरी उच्चारण गर्नुपर्छ। Are for र, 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 र यस्तो टङ हाम्रो जिब्रोको दुवै साइड हल्का माथि उठाउनुपर्छ। र, र यस्तो जिब्रोको टुप्पोले होइन कि जिब्रोको साइडले उच्चारण गर्नुपर्छ। अलिकति प्र्याक्टिस गऱ्यौँ भने हामीले बन्छ। So how many, so what are five vowel, यस्तो भावल होइन, भ, यो भ, यो भी भनेको भ, vowel LETTERS letters in English, English. AEIOU R, R, car, CR car, CR car भन्छ नि, कार। त्यसै गरी ARE R, Five vowel letter.
Letter in English.
ल अर्कोमा जाउँ ल, नम्बर 4 मा। अब भन्नुहोस् अर्को के होला? कन्सोनेन्ट लेटर्समा जाउँ न ल प्लिज। कसरी भन्यो यसरी बनाउनुहोस्। How many, अघि हामीले भावल लेटर्सको जसरी बनाएको थियौँ नि, कन्सोनेन्ट लेटर्सको पनि त्यसरी नै बनाउनुहोस्। You can make how many consonant, CONSONANT, consonant letters, LETTERS, letters are there, are there, there, not there, है, there, there in English. How many, HOW, how many भनेको कति, कन्सोनेन्ट लेटर्स भन्छ है, व्यञ्जन वर्णहरू, व्यञ्जन वर्णहरू are there in English. इङ्ग्लिसमा कति व्यञ्जन वर्णहरू छन्? कति भयो? 5 भावल लेटर्स भएपछि
21.
21.
There are भन्नुहोस्। How many members are there in your family भने जस्तै हो। How many students are there in your school? How many teachers are there in your English sorry school? How many apples are there? त्यहाँ कति स्याउहरू छ? How many oranges are there? त्यहाँ कति सुन्तलाहरू छन्? How many boys are there? त्यहाँ कति केटाहरू छन्? How many girls are there? How many potatoes are there? How many mangoes are there? How many books are there? यो अत्याधिक प्रयोग हुन्छ। हामीले केही चिज देख्यौँ कि त्यो गर्न सकिनेछ, धेरै छ भने how many लगाइहाल्नुपर्छ क्वेसनमा। ओके, एन्सर कतिवटा छ ल? There are,
There are
there are कति हो?
21
21
consonant
N T, consonant
letters
letters in
English.
English भन्नुहोस्। There are 21 consonant letters in English.
In English.
यसरी how many consonant letters are there in English? There are 21 consonant letters in English भनेको अङ्ग्रेजीमा 21वटा व्यञ्जन वर्णहरू छन्। अब what are 21 consonant letters in English भनेर पनि हामी सोध्न सक्छौँ। ल त्यसरी हजुरहरूले आफैले पनि बनाउन सक्नुहुन्छ त्यो। What are 21 consonant letters in English? के के हो इङ्ग्लिसमा 21 consonant letters?
B, C, D, F.
Yes, right. B, C, D, F.
गर्दै हामी लेख्न सक्छौँ। ल, हजुर लेख्न सक्नुहुन्छ नम्बर 5 मा what are, WHAT, what, ARE, are 21 CONSONANT consonant letters in English. ल प्लिज यो पनि लेखिहाल्नुहोस्। अङ्ग्रेजीमा 21वटा कन्सोनेन्ट लेटर्स व्यञ्जन वर्णहरू के हुन्, के के हुन्? के के होला? What are 21 consonant letters in English? अब बाँकी हामी लेख्न सक्छौँ B D
C D
F G H
J
A L
K
N P Q R S T
N T V
W
V
X Z Y पनि हो है। X Y Z. ल B C D F G H J K L M N P Q R S T V W X Y Z are 21। अब बाँकी जस्ताको तस्तै are 21 CONSONANT consonant letters in English. WHAT what, what, ARE R R 21 consonant letters in English. What are 21 consonant letters in English? B C D F G H यो लेख्दै जानुस्, त्यसपछि वाटको सट्टामा यो लेख्न पर्यो, बाँकी are 21 CONSONANT consonant LETTERS letters in English. Okay, यसरी हामीले what are 21 consonant letters हो न त। हजुरहरूलाई के छ यो क्वेसनहरू अलिक कठिन कठिन त लागेको छैन नि, भन्नुहोस् भन्नु होला है। के छ अब यो कतिपय हामी अब एबिसिडीमै कठिनाइ हजुर
धेरै धेरै इजी जस्तो लाग्यो, धेरै गाह्रो जस्तो लाग्यो त्यसलाई।
भन्नु होला हजुरहरूलाई। अब यो अलि मलाई गाह्रो भयो भन्नुभएको, अब भोलिदेखि हामी देवान सुरु गर्छौँ एबिसिडी। खासमा भोलिदेखि नै हामी या एबिसिडीलाई फुल्ली जान्छौँ जानलाई त, तर पनि यो क्वेसनहरू एबिसिडीसँग सम्बन्धित नै हो, यो त्यस्तो गाह्रो छैन। लेख्ने प्रयास गर्नुहोस्, अलिअलि पढ्ने, लेखेर अब अलिअलि बुझ्ने प्रयास गर्नुभयो भने भइहाल्छ। अहिले नै यो क्वेसन एन्सर गर्न जान्नै पर्छ भन्ने छैन, अब जान्नेले त राम्रो भइहाल्यो कि होइन। जस्तो what are 5 vowel letters in English भनेर सोध्दा एकअर्कामा हामीले सोध्न सक्छौँ होइन। AEIOUR 5 vowel letters in English, यो एबिसिडीसँग सम्बन्धित क्वेसन नै हो। अब हामी हुन त एबिसिडी मलाई आउँछ भन्छौँ, तर एबिसिडीसँग सम्बन्धित क्वेसनहरू कहिलेकाहीँ अलिअलि गाह्रो लाग्न सक्छ। तैपनि हामीले अब सिक्नै पर्ने कुरा पनि छ यो। How many consonant letters are there in English? यति बुझ्नुहोस् कि इङ्ग्लिसमा 5वटा भावल लेटर्स रहेछ भन्ने बुझ्नुहोस् अहिलेलाई सरस्वती। अब यो क्वेसन एन्सर नै गर्न नसके पनि हामीले एइआइओयु भनेको 5वटा अक्षरहरू चाहिँ इङ्ग्लिसमा भावल लेटर्स रहेछ, 21वटा अक्षरहरू कन्सोनेन्ट लेटर्स भन्दो रहेछ त्यसलाई भनेर यो दुईटा टर्म्स है। एउटा यो कन्सोनेन्ट लेटर्सलाई सम्झिनुहोस्, कतिवटा हुँदो रहेछ यो, कतिवटा? 21। यतिलाई दिमागमा सम्झिने कुरा।
21
अनि 5वटा चाहिँ भावल लेटर्स, अनि यो 5वटा भनेको के के रहेछ? एइआइओयु रहेछ, अनि बाँकीभरि सबै कन्सोनेन्ट लेटर्स रहेछ भनेर यति कुरा हामीले त सम्झिन सक्छौँ नि त, होइन? यो सबै क्वेसन एन्सर नै बनाउन नसके पनि पाँचवटा चाहिँ भावल लेटर्स रहेछ इङ्ग्लिसमा है। यदि हजुरहरूलाई यो गाह्रो गाह्रो लागिरहेको छ भने हामीले पाँचवटा चाहिँ, फाइभ चाहिँ भावल लेटर्स रहेछ। There are five vowel letters in English. अनि तीमध्ये 26वटा मध्ये 21वटा चाहिँ कन्सोनेन्ट लेटर्स रहेछ भनेर बुझ्नुहोस् है त। यसरी बुझ्नु भए पनि हुन्छ। ल अर्को, ल नम्बर 6मा जाउँ न। ल 6मा अब हामीलाई भावल लेटर्स पनि थाहा भयो। एइआइओयुलाई भावल लेटर्स भन्दो रहेछ, बाँकी 21वटालाई कन्सोनेन्ट लेटर्स भन्दो रहेछ इङ्ग्लिसमा। इङ्ग्लिसमा जम्मा कति अक्षरहरू हुँदो रहेछ? कति अक्षरहरू?
26।
26, 26वटा अक्षर हुँदो रहेछ भनेर हामीले यसरी बुझ्न पर्यो। र अब यसमध्ये पनि केही अक्षरहरू अप लेटर्स भन्ने छ है, केही अक्षरहरू डाउन लेटर्स भन्ने छ र केही अक्षरहरू मिडल लेटर्स भन्ने छ। ल त्यो सम्बन्धी क्वेसन बनाउन त। ल सिम्पल। ल what are, ल लेख्नुहोस्, वाट भनेको के, WHAT what भनेको के, ARE are भनेको हुन्, what are, what are के के हुन् भन्दा पनि हुन्छ। What are के हुन्, what are up letters, यसो ब्राकेटमा के पनि राखिदिनुहोस्, giraffe letters, GIRAFFE giraffe letters भन्ने पनि राखिदिनुहोस् इन इङ्ग्लिस। ल अर्को question, what are up letters अनि ब्राकेटमा GIRAFFE, GIRAFFE यो भनेको के हो भन्नु होला। GIRAFFE giraffe भन्ने हुन्छ। जिराफ भनेको एउटा के भन्छ होइन, बनगोडा भनेको त जेब्रा भयो, जिराफ भनेको लामो घाँटी भएको प्राणी जिराफ हामीले देखेको छौँ होला टिभीहरूमा। Giraffe letters. What हजुर देखिएन?
रियलमा पनि देखेको। रियलमा पनि देखिरहेको छु भनेको नि।
ए पर्छ है, ल म अलिकति माथि सारिदिन्छु क्यामेरा। ल what are giraffe letters अहिले देखियो?
Yes, sir.
What are up letters? Pin गर्नुभएको छैन भने भिडियो पिन गर्नु होला। Okay, what are up letters? UP up भनेको माथि लेखिन्छ नि यो युपी अप, यसलाई हामी आज पनि प्र्याक्टिस गरौँला। अप लेटर्स भनेको अरू अक्षरभन्दा अलि माथि लेख्ने कि है। अप लेटर्स भनेको अरू अक्षरभन्दा माथि, जस्तो बी माथि जान्छ नि यो, जी तल झऱ्यो नि यो, बी चाहिँ यसलाई अप लेटर भन्छ। बिएजी ब्याग लेख्दा ए भनेको मिडल लेटर, जी भनेको डाउन लेटर भन्ने हुन्छ है। जस्तो हामीले टाइगर लेख्छौँ नि, ल यस्तो हाम्रो कापीको लाइन हुन्छ, टाइगरमा टी माथि जान्छ राइट, यसलाई अप लेटर भन्ने। आई बिचैमा रहन्छ, यसलाई के भन्ने? Middle letter.
Middle.
जी भनेको अलिक तल झर्छ यो, यसलाई डाउन लेटर भन्ने। अब ई र आर बिचमै रहन्छ भने यिनीहरू मिडल लेटर हुन्छ। जस्तै T up letter, I middle, G down, ER middle.
Middle. बिचमा लेख्नेलाई मिडल, तल झर्ने डाउन हुन्छ। हो यस्तै भन्न खोजेको, कुन कुन अक्षरहरू माथि लेख्ने, जस्तो यहाँ टी र बी माथि गएको छ है। जस्तो हामीले लेख्नु पर्यो ह्यान्डसम अथवा जस्तो अरू कुनै पनि लेटर हामीले लेख्न सक्छौँ। जस्तो एजुकेसन EDUCATION, यो वर्डमा डी र टी अप लेटर्स भयो, बाँकी सबै मिडल लेटर्स हुन्छ। EDUCATION education भनेको शिक्षा हो। यस्तै भन्न खोजेको, कुन कुन अक्षरलाई चाहिँ हामीले माथि लेख्ने, लेख्दाखेरि कुन अक्षरलाई बिचमा, कुन अक्षरलाई तल। पहिला अप डाउन थाहा पायौँ भने त बाँकी अक्षरहरू मिडल भइहाल्छ। पहिला अप लेटर्स, अप लेटर्सलाई जिराफ लेटर्स, त्यसपछि डाउन लेटर्स भन्छ मङ्की टेल्स, र त्यसपछि हामीले मिडल लेटर्स भनेको टर्टल लेटर्स पनि भन्छ। ल के के हो up letters?
A B
All capital letters. पहिला all capital letters, all
capital
capital letters. अक्षर पनि फेरि क्यापिटल र स्मल लेटर्स भन्ने छ नि। अल क्यापिटल लेटर्स भनेको सबै क्यापिटल लेटर्स।
All capital letters, all capital letters, सबै capital letters.
And
All capital letters भनेको, अल क्यापिटल लेटर्स भनेको के के हो? एबिसिडी टु
जेडसम्म।
सिडी टु एक्सवाइजेड भन्दा यति खुलाइदिनु न है। All capital letters ABCD to XYZ भनेको हो यो। एन्ड स्मल लेटर्स कुन हो? Small letters.
ACEIMN.
त्यो त मिडल लेटर्स भयो।
BDF.
BDFHKL. All capital letters A B C D to X Y Z and small letters B D F H K L T are up letters. Up letters in English भन्नु होला। ल, अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, अब यो सबै नबुझे पनि हामीले अप लेटर्स भनेका के के रहेछन् यति अप लेटर्स बुझ्नुहोस्। अप लेटर्स एबिसिडी एक्सवाइजेडलाई up letters, BDFHKLT up letters. अब बाँकी कुरा त मिलाएर सेन्टेन्स हामीले बुझ्ने कुरा भयो। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा अङ्ग्रेजीमा अप लेटर्स केलाई भन्ने त? अङ्ग्रेजीमा अप लेटर्स भनेका ठुलो ABCD, capital letters ABCDEFGHYJ, ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, all capital letters भयो। एन्ड स्मल लेटर्स मध्ये 1 2 3 4 5 6 7 अथवा हामीले यहाँ 7 small letters BDFHKLT are up letters in English. How many up letters are there in English and what are they?
26.
होइन, how many up letters are there in English भनेपछि हामीले 26 नै भयो, आयो यो। What are up letters in English भनेपछि all capital letters ABCD to XYZ and small letters BDFHKLT are up letters in English. यति सम्झिँदा हुन्छ। How many small letters are up letters and what are they? How many?
There are
How many? Seven.
There are seven letters.
जस्तो अब हामीले सुन्नु, हामीले बिडिएफएचकेएलटीबाट मात्रै पनि क्वेसन बनाउन सक्छौँ।
There are
बिडिएफएचकेएलटीबाट मात्रै पनि हामीले क्वेसन बनाउन सक्छौँ। जस्तो how many small letters are up letters in English, अङ्ग्रेजीमा कति स्मल लेटर्सहरू अप लेटर्स हुन् र what are they, तिनीहरू के हुन् भनेर पनि हामीले यहाँबाट एउटा क्वेसन हामीले आफै बनाउन सक्छौँ बिडिएफएचकेएलटीबाट मात्रै। हुन त अब हामीले अप लेटर्स भनेको के बुझ्नु पर्यो? एबिसिडीदेखि एक्सवाइजेडसम्म अल क्यापिटल लेटर्स बुझ्नु पर्यो। सबै क्यापिटल लेटर्स, ठुलो अक्षरहरू, ठुलो एबिसिडीलाई CAPITAL capital LETTERS letters भन्छ। All capital letters ABCD to XYZ यिनीहरू अप लेटर्स माथि लेखिन्छ। अल एन्ड स्मल लेटर्समा बिडिएफएचकेएलटी यिनीहरू चाहिँ अप लेटर्स हुन्छ इङ्ग्लिसमा है, बिडिएफएचकेएलटी। अब यो त परेन, एबिसिडी टु एक्सवाइजेडबाट परेन, यो क्वेसनले समेटिहाल्यो। अब एउटा छुट्टै छुट्टै क्वेसन हामीले बनाउन सक्छौँ यहाँनिर है। कहिलेकाहीँ हामीले कन्भर्सेसनमा लेटर्सको बारेमा ल कन्भर्सेसन गर्नुहोस्, please tell something about letters, start your conversation about letters in English भनेर हजुर हामीले एकअर्कामा इङ्ग्लिसमा कुराकानी गर्नु पर्यो लेटर्सको बारेमा भनेपछि त यी क्वेसनहरू युज गरेर हामीले कन्भर्सेसन गर्न सक्छौँ नि त। ल okay, how many small letters, how many small letters are, how many small letters are up letters? Up letters अथवा जिराफ लेटर्स भन्न पनि सक्छौँ है हामीले। अप लेटर्स पछि के राख्न सक्छौँ हामीले? GIRAFFE giraffe letters in English? एउटा क्वेसन भयो। अब यहाँनिर अर्को पनि जोडिदिन सक्छौँ, what are they? तिनीहरू के के हुन्? अर्को क्वेसन पनि बन्यो। How many small letters भनेको कति, how many small letters are up letters भनेको कति साना अक्षरहरू, कति स्मल लेटर्सहरू अप लेटर्स हुन्। कतिवटा छ स्मल लेटर्सहरू up letters?
7।
7 small letters are
small letter
in English भनेर लेख्नुहोस्। They are भनेर बिडिएफएच केएलटी लेखिदिनुहोस्। हामीले यो बिडिएफएच केएलटीबाट क्वेसन बनाएको हो यो। How many small letters are up letters in English? How many small letters, how many small letters are up letters, giraffe letters in English? What are they? La, did you write? अब यहाँ there are भन्दा पनि हुन्छ। How many small letters are up letters भनेको छ। How many कति, स्मल लेटर्स साना अक्षरहरू, आर छन्, हुन्, अप लेटर्स भनेको कतिवटा छन्, कति अप लेटर्स छन् इन इङ्ग्लिस, इङ्ग्लिसमा, अथवा कति जिराफ लेटर्स छन् इङ्ग्लिसमा र तिनीहरू के हुन् भनेको छ क्वेसनले। र कसरी लेख्न सक्छौँ हामीले? How मेनीको ठाउँमा के लेख्न सक्छौँ?
There are.
7।
7, there भन्नै परेन। 7 small
letters.
Letters, LETTERS letters लेख्नुहोस् ल। SEVEN 7, S up letter भयो। 7 small letters
7 are
are
up
up letters
in English.
Are up letters in English, in English. अब they are भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। They are BDFHKLT,
T.
BDFHKLT. These are up letters. 7 up letters. How many small letters are? How many small letters are up letters in English? What are they? इङ्ग्लिसमा कतिवटा साना अक्षरहरू अप लेटर्स हुन् र तिनीहरू के हुन्? कति साना अक्षरहरू अप लेटर हुन् र तिनीहरू के हुन् भनेको। How many small letters are up letters, giraffe letters in English? What are they? अब हामी लेख्यौँ 7 small letters are up letters in English. SEVEN 7 SMALL small LETTERS letters are up letters in English. They are BDFHKLT. अब हामीले यहाँ इन सर्ट, यसलाई सर्टमा बुझ्दाखेरि के भन्नु पर्यो? छोटकरीमा बुझ्दा यही बिडिएफएचकेएलटीलाई भन्न खोजिएको हो। बिडिएफएचकेएलटी भनेको स्मल लेटर्स अन्तर्गतको अप लेटर्स हो, यिनीहरूलाई माथि लेखिन्छ भन्ने बुझ्न पर्यो हामीले। Did you finish it? सक्नुभयो यसलाई?
Yes, sir.
ल, नम्बर 8 मा ल अरू बनाउनुहोस्, हजुरले आफै बनाउन सक्नुहुन्छ। अब डाउन लेटर्समा जाउँ। How many down letters, how many small letters are down letters in English भन्दा पनि हुन्छ। अब क्यापिटल लेटर्स त डाउन लेटर्स छैन नि, होइन? How many
How many down letters?
Are there in English?
In English भने पनि भयो। How many small letters are down letters in English? What are they? अथवा how many down letters are there in English भन्दा पनि हुन्छ। खास अब स्मल लेटर्स मात्रै डाउन लेटर्स हुने भएकोले how many small letters are
down letter.
Down letters, किनभने क्यापिटल लेटर्स त छैन नि, down letters in English, what are they? What are they? ल, यसको आन्सर हजुरहरूले आफै लेख्न सक्नुहुन्छ। ल, how many small letters are down letters in English? What are they? के के होला? कतिवटा? 5 हो।
Five.
5 small letters लेख्नुहोस् न। 5 small letters are down letters लेख्नुहोस्। Down letters in English, what are they? They are के के होला down letters?
G, J, P, Q,
G, J, P, Q,
Y.
P.
G, J, P, Q, Y. They are G, J, P, Q, Y.
Y.
यिनीहरूलाई रेखाभन्दा मुनि लेखियो। How many small letters are down letters? Down लेटर्सलाई हामीले यहाँनिर यसो सङ्केत गर्न यहाँ छुटेछ, यसलाई मङ्की टेल्स भन्छ है। Monkey TILS tails, monkey tails, बाँदरको पुच्छर जस्तै यिनीहरू हाँगाभन्दा तल झरे जस्तै बाँदरको पुच्छर यिनीहरू रेखाभन्दा तल झर्छ। डाउन लेटर्सलाई हामी मङ्की टेल्स पनि भनिन्छ भन्ने गर्छौँ। ल, अब number 9, how many small letters are middle letters? Middle letters are turtle letters in English. Please, you can write SOW. How many small letters are middle भनेको बिचमा लेखिने, मिडल लेटर्स भनेको बिचमा लेखिने अक्षरहरू। यसलाई के भन्छ? Turtle, TURTLE, turtle. TURTLE turtle भनेको के होला?
कछुवा।
कछुवा। Good. In English. And what are they? What are they? तिनीहरू के हुन्? टर्टल भनेको कछुवा। यसको एन्सर पनि हजुरहरूले आफैले लेख्न सक्नुहुन्छ। How many means कति, HOW how, MANY many. How many भनेको कति, स्मल लेटर्स भनेको साना अक्षरहरू। How many small letters are middle letters? Middle letters भनेको बिचमा लेखिने अक्षरहरू।
हैन? जस्तो मिडल लेटर्स भनेको बिचमा लेखिने अक्षरहरूलाई मिडल लेटर्स भन्छ। इन इङ्ग्लिस, इङ्ग्लिसमा what are they, तिनीहरू के हुन्? कतिवटा छ होला?
14.
14. 14 small letters are middle letters in English. ल, 14 small letters are middle, MIDDLE, middle letters अथवा turtle letters in English. In English, 14 small letters are middle letters in English. त्यो 14वटा हामीले लेख्न पर्यो। They are भनेर हामीले लेख्न सक्छौँ। They are, ल 14 लेटर्स के के होला? A, C, E,
I,
I,
M, N,
M, N, O,
R,
R, S, U, W, X र Z।
U,
यिनीहरूलाई बिचमा लेखिन्छ र यिनीहरूको हाइट बराबर हुन्छ, यिनीहरूको हाइट एकदम मिडियम हुन्छ हैन। यिनीहरू तल पनि झर्दैन, माथि पनि जाँदैन, यिनीहरू बिचमै रहिरहन्छ, कछुवा जस्तो बिचमा रहिरहन्छ,
जानुस् ल,
कछुवा जस्तो यिनीहरू बिचमा रहिरहन्छ।
कहाँ? अनि
म्युटमा बसिनु होला। यसरी हामीले यो लेटर्स कतिवटा रहेछ? Total letters 14. 14 small letters are, 14 small letters are middle letters. अब हामीले यही विषयमा थोरै अहिलेसम्म हामीले जे लेख्यौँ यही विषयमा अलिकति प्र्याक्टिस गर्छौँ। ल, did you write? हजुर लेख्नुभयो यो?
Yes, sir.
हाम्रो हिजोको होमवर्कमा यो लेटर्सबाट सामान्य वर्डहरू कसरी बनाउने भन्नेसँग सम्बन्धित नै होमवर्क थियो। आज हामी थोरै यो विषयमा पनि छलफल गरौँ। अब हामीले लेटर्स 26 लेटर्सलाई कसरी लेख्ने, how to write 26 letters in English. अब हाम्रो सामान्यतया हामीसँग कपी छ होला, यस्तो 2 लाइन कपी छ होला, राइट? अब यसलाई सामान्यतया हामीले लेटर्स लेख्ने प्रयास गर्दा क्यापिटल लेटर्स र स्मल लेटर्सलाई सँगसँगै लेख्न सक्छौँ हामीले। हुन त हामीलाई लेटर्स लेख्न हामी सबैलाई आउँछ होला, त्यति गाह्रो छैन यो एबिसिडी। तथापि हामीले लेख्दाखेरि एकदम ध्यान पुर्याउनु पर्ने कुराहरू, सुरुमा हामीले सबै क्यापिटल लेटर्सलाई यसरी माथि लेख्न पर्यो। ए लेख्दाखेरि यसरी लेख्न पर्यो र स्मल लेटर्समा यो ए बिचैमा रहन्छ, यसरी लेख्न सक्छौँ। हजुरहरूले पनि यसरी लेख्ने प्रयास गर्नुहोला। हुन त हाम्रो आफ्नो तरिका हुन्छ लेख्ने, तर पनि स्मल ए लेख्दाखेरि पहिला यो माथिको भाग लेख्ने, त्यसपछि यसरी लेखियो भने यो अलि राम्रो देखिन्छ। जस्तो ए ए लेख्दा यसरी पहिला यहाँ माथिबाट यसरी लेख्यौँ भने यो राम्रो हुन्छ। अब सामान्यतया अक्षरहरूको हाइट मिलाउनु पर्छ हामीले। जस्तो बी लेख्नु पर्यो भने हामीले यसरी पहिले धर्को तान्नु पर्यो हैन, त्यसपछि यसरी हामीले लेख्न सक्छौँ बी। यो दुईटै अप लेटर्स पर्यो है त। हामीले छुट्याउने भनेको यहाँ अप लेटर हो कि मिडल लेटर हो कि डाउन लेटर हो। ल, दुईवटै बी के रहेछ? Up letter.
Up letter.
एमा चाहिँ भिन्नता रहेछ, capital A up letter, small A
Middle letter.
middle पर्यो। अब बी को हकमा चाहिँ, बी को हकमा चाहिँ यिनीहरू दुईटै समान रहेछ, दुईवटै अप लेटर्समा पर्छ यिनीहरू, राइट? दुईटै अप लेटर्स।
ल, सी भनेको के होला? सीको हकमा सी चाहिँ यो क्यापिटल सी चाहिँ अप लेटरमा पर्छ, स्मल सी मिडल कि डाउन?
मिडल।
मिडल हो। यति हामीले छुट्याए पुग्छ है। स्मल सीलाई हामीले मिडल, जस्तो हामीले कहिलेकाहीँ सी लेख्नु पर्यो, जस्तो चन्द्र बहादुर भन्ने नाम अथवा चन्द्रा लेख्नु पर्यो भने यस्तो अवस्थामा हामीले कतिपयले ख्याल गर्दैनौँ, हो चन्द्रा यस्तो लेखे पनि त होला। ल, which one is correct? CHANDRA Chandra, यो ठिक छ कि CHANDRA Chandra, which one? अगाडिको कि पछाडिको?
पछाडिको।
यो चन्द्रा भन्यो भने यो गलत भयो नि, किनभने नामको पहिलो अक्षर सधैँ क्यापिटल ठुलोमा लेख्नुपर्छ भन्नाले यो एचको हाइटमा जानु पर्यो कि यो, सरी यो चाहिँ राइट भयो है, CHANDRA Chandra. So at least यो एच र सी बराबर भयो भने दुइटै अब अप लेटर्स भयो नि त, किनकि एच पनि अप लेटर हो, BDFHKLT, C पनि अप लेटर भएपछि त अप लेटर्सको हाइट बराबर हुनु पर्यो भन्दा अप लेटर्स भन्ने लेख्दाखेरि अब एच माथि लेखिदिने, सी तल बिचमा लेखिदिने। यो सी मिडल लेटर भन्ने बित्तिकै त यो स्मल सी भइहाल्छ है, स्मल सी हुन्छ। सो हामीले यस कुरामा अलिकति ख्याल, जस्तो मैले SSYAM लेख्नु पर्यो, मैले यसो लेखिदिएर त भएन नि। ल यो मैले यदि यो नाम लेखेँ भने यो सही छ त? छैन। खासमा अब एस र ओ हेर्दाखेरि स्मल र क्यापिटल उस्ता उस्तै हुन्छ, उस्ता उस्तै हुँदैन। जब एस यो एच बराबरको हाइटमा गयो भने यो दुइटै अप लेटर्स हुन्छ र यो एस चाहिँ क्यापिटल हुन्छ। यो ओ पनि एलको हाइटमा गयो, ओएलआई लेख्दा ओ चाहिँ एलको हाइटमा गयो भने अनि मात्रै क्यापिटल हुन्छ। कहिलेकाहीँ यस्तो कुराहरूमा हामीले ख्याल गरिरहेका हुँदैनौँ। जस्तो मैले लेख्दाखेरि एस लेख्नु पर्यो, अनि यो एसभन्दा एसलाई चाहिँ एसको भन्दा माथि लिनु भएन, एस एच, अब वाइ चाहिँ डाउन झर्नु पर्यो, वाइ ए र एम बिचैमा रहनु पर्यो। एस र एच अप लेटर्स भयो, why down letters, am मिडलमा पर्यो। अब ओ लेख्दाखेरि यो ओ र ठुलो एल बराबर हुनु पर्यो, के अरे स्मल एल बराबर हुनु पर्यो, अनि आई यहाँ आउनु पर्यो कि, अनि यो मैले लेखेको ठिक छ, किनभने ओ क्यापिटल हुनलाई ओले एल बराबरको हाइट, ओ र एल बराबर हुनुपर्छ। ओएल I लेख्दाखेरि ओ र एल बराबर भयो भने अनि मात्र त्यो ओलाई क्यापिटल लेटर मान्न सकिन्छ। अनि यो ओलाई कसरी क्यापिटल लेटर मान्नु, जबकि हामीले एल बराबरको हाइटमा जाँदै गएन, यो ओ त बिचैमा रह्यो भने यो स्मल लेटर भइहाल्छ। त्यसैले प्रत्येक नाम, चाहे दुई वर्डको नेम होस् अथवा टु वर्ड्सको नेम होस्, त्यो फर्स्ट लेटर क्यापिटल हुनैपर्छ है, फर्स्ट लेटर क्यापिटल हुनैपर्छ। जस्तो रामबहादुर थापा भन्छौँ नि हामीले, आर क्यापिटल हुनै पर्यो, बहादुरको बी क्यापिटल हुनु पर्यो, बहादुर थापाको टी क्यापिटल हुनु पर्यो। हो, यसरी लेख्न पर्यो रामबहादुर थापा लेख्दाखेरि। जति नामहरू छ नि प्रत्येक शब्दको पहिलो अक्षर क्यापिटल, चाहे त्यो संस्थाको नाम होस्, चाहे त्यो कुनै ठाउँको नाम होस्, जिल्लाको नाम होस्, प्रोभिन्सको नेम होस्, देशको नाम होस्, जुनसुकै प्रोपर नाउन छ नि त्यसको प्रत्येक शब्दको capital. Nepal red cross society लेख्दा पनि के हुनु पर्यो? फर्स्ट लेटर सब क्यापिटल हुनु पर्यो है। हामीले अब जहाँ पायो त्यहाँ क्यापिटल लेटर प्रयोग नगरेर स्मलै स्मल लेखिदियो भने त क्यापिटल लेटर किन सिक्नु परेको थियो र? हामीले इङ्ग्लिसमा स्मल लेटर्स मात्रै राखिदिए भइहाल्थ्यो नि, होइन र? किन यो क्यापिटल लेटर सिक्नु परेको भन्दा हुन त क्यापिटल लेटर्स एकदम कम युज हुन्छ, तर पनि यसको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ। जस्तो एब्रिभिएसन लेख्नु पर्यो, क्यापिटल लेटर्स युज हुन्छ, first letter capital letter use हुन्छ, गड र गडेस वर्ड क्यापिटल हुन्छ। हामी पछि पङ्क्चुएसन मार्क्समा क्यापिटल लेटर्सको प्रयोग कसरी गर्ने त्यो पढ्छौँ। र जस्तो हामीले अब नेपाल रेड क्रस सोसाइटी लेख्नु पर्यो, एन क्यापिटल लेख्नु पर्यो। कुनै पनि संस्थाको नेम फर्स्ट लेटर क्यापिटल हुन्छ। स्कुलको नामको first letter Nepal red cross है सोसाइटी, SOCIETY society हो। यस्तो अवस्थामा क्यापिटल लेटरको युज हुन्छ। कुनै संस्थाको नेमहरू लेख्नु पर्यो भने प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल लेख्नुपर्छ। अब यो क्यापिटल लेटर्सको प्रयोग कहाँ कहाँ गर्ने भन्ने विषयमा एउटा रुल छ। जस्तो हामीले आई माने म भन्छौँ नि, he and I are friends। यो आई लेखेको मिल्यो कि मिलेन? ऊ र म साथीहरू हौँ। He and I are friends।
आई भनेको म हुन्छ। इङ्ग्लिसमा दुईटा अक्षरहरू छ जो शब्दको रूपमा प्रयोग हुन सक्छ। त्यो दुईटा अक्षर भनेको एउटा आई भनेको म, एउटा ए अ, अ माने एउटा अथवा एउटा नै भनौँ न, अ भनेको एउटा। आई र अ भन्ने दुईटा अक्षरहरू शब्दको रूपमा प्रयोग हुन सक्छ इङ्ग्लिसमा, हैन, बढी मात्रामा प्रयोग हुने हुन त अरू पनि हुन सक्छ। तथापि हामीले आई भनेको म हुन्छ, ए भनेको एउटा, ए अ, अ माने एउटा, यो दुईटा अक्षरहरू एक्लै पनि शब्दको रूपमा प्रयोग हुन सक्छ, नत्र अरू अक्षरहरू शब्दको रूपमा प्रयोग हुन सक्दैन। यस्तो अवस्थामा he and I are friends भन्दाखेरि यो आई सधैँ क्यापिटल हुन्छ, he and बिचमा आउँदा पनि यो क्यापिटल हुन्छ, राइट? बिचमा आउँदा पनि I capital भयो, यो आई लेख्न हुँदैन, यो हुँदैन, क्यापिटल हुनु पर्यो। गड र गडेस शब्द सधैँ क्यापिटल हुन्छ। जस्तो म I pray, म प्रार्थना गर्छु, I pray, I pray God, I pray the God, I pray the God, यो जी सधैँ क्यापिटल हुनुपर्छ। गड र गडेस पनि हुन्छ, जिओडिडिएसएस गडेस, मतलब जिओडी गड भनेको भगवान, भगवानको पहिलो अक्षर सधैँ ठुलो। I pray the God, यो बिचमा आउँदा पनि I pray the God, GOD गडको जी क्यापिटल हुन्छ सधैँ। अथवा हामीले भगवान सधैँ ठुलो, भगवान सधैँ ठुलो, भगवानको जी सधैँ ठुलो, यसरी हामीले बुझ्न सक्छौँ। यसको रुलहरू छ, यसलाई हामीले सामान्य धेरै छैन। क्यापिटल लेटर्स प्रयोग कहाँ कहाँ गर्ने यो हामी पढौँला। ल सी पछि अर्को के छ ल प्लिज, ल लेख्दै जानुहोस्।
डी।
डी पनि दुइटै अप भयो, राइट? पहिला यसो गर्नुहोस्, डी लेख्नुहोस्। अब यो ह्यान्डराइटिङ सुधार्नको लागि पनि यो प्र्याक्टिस गर्न जरुरी छ। ह्यान्डराइटिङ सुधार्नको लागि पनि यो आवश्यक छ। अब हामीले एबिसिडी नजान्ने त कुरो भएन, आउँछ, तैपनि हामीले कसरी लेख्ने। ल एफ, दुइटै एफ अप लेटर्स। जी कसरी लेख्ने? जी लेख्दा पहिला सी लेखे जस्तो गर्ने है, अनि यसरी ठाडो तान्ने र यो दियो भने यो जी राम्रो देखिन्छ। अर्थात् हामीले पहिला सी लेखे जस्तो गर्ने अथवा यस्तो गर्ने, यसरी जी हजुरहरूले पनि लेख्न सक्नुहुन्छ, जी यसरी लेख्नु होला। र अर्को जी चाहिँ यसरी लेख्नु होला। हुन त यो जी हाम्रो पुरानो जी जस्तो यस्तो लेख, यसरी यो कर्सिभ राइटिङ छ, कर्सिभ राइटिङ गाह्रो छ, हामीले त्यो किन चाहियो हामीलाई, यसरी पनि लेख्ने गरिन्छ पुरानो जी, यो पनि जी नै हो हैन, जी। अब यो लेख्दा पनि त्यति गाह्रो त छैन, तर पनि अब यो जी त्यति प्रयोग गरिँदैन, हामीले स्मल जी यो नै लेख्दा हुन्छ। जी, जी पछि अर्को एच पनि दुइटै अप लेटर्समा पर्छ, एच। ल अरू के होला? एच पछि एच फर ह हुन्छ है, यो पनि ख्याल गर्दै जाउँ हामी। ए फर या भन्ने गरेका छौँ, हुन त आ पनि हुन्छ, तर अहिले ए फर या, CAT cat, ACT act, B for ब ब ब, सी फर क ख, सी फर क, डी फर ड, E for A, F for फ फ फ, यसो पनि भन्न सक्छौँ, एफ फर फ। अर्को जी फर ग ग ग, एच फर ह, एच फर ह, I for I, IRON iron, I for E पनि हुन्छ, I for I, I for I, KIT kite, MINE mine, SID side, LIGHT light, light, I for I पनि हुन्छ, आइसक्रिम।
E.
अर्को के होला?
J for
J for ज, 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 J for ज, JUG जग। अर्को नेक्स्ट, what is next? ल केमा फरक के छ ल? क्यापिटल केमा यसको आर्म्स हुन्छ नि पाखुराहरू, यो जस्ट यो ठाडो लाइनको सिधा सिधा हुन्छ, up and down, up and middle भनौँ न। तर स्मल लेटरमा के हुन्छ? यो आर्म्स चाहिँ मिडलमा रहन्छ, आर्म्स मिडल, यसको आर्म्स चाहिँ अप जान्छ, यो माथिल्लो आर्म, तल्लो आर्म पनि तलसम्म नै आउँछ, तर स्मल के को माथिल्लो आर्म माथि जाँदैन, आर्म्स चाहिँ मिडलमा रहन्छ है त। के फरक यही हो। जस्तो हामीले यसरी क्यापिटल के लेख्नु पर्यो भने यो ठाडो रेखा बराबर यसको पाखुरा जानु पर्यो, यो ठाडो रेखा बराबर। तर स्मल केमा के हुन्छ, यो पाखुरा बिचमै रहन्छ, माथि जाँदैन। क्यापिटल के र स्मल केमा फरक यही हो। अर्को नेक्स्ट अर्को के होला? एल फर ल, एल फर ल, LION lion. M for म, एम फर म। ल अरू एन फर, एन फर न, न, एन फर न। जस्तो नेपाल शब्द भन्छौँ नि हामीले, यो कसरी बन्यो भन्दा एन फर न भयो, ई फर ए भयो, पी फर प, पिए पा, एल फर ल भएरै एनइपिएल नेपाल यसरी बनेको हो नि त। न ए, ई फर ए, पी फर प, ए फर आ पनि हुन्छ, एल फर ल। त्यसैले हामीले ए फर आ पनि हुन्छ, एनइपिएल नेपालमा ए फर आ भयो, तर सिएटी क्याटमा फेरि ए फर के भयो, या भयो। त्यस कारणले ए फर आ पनि हुनसक्छ, ए फर या पनि हुनसक्छ। NEPAL Nepal, Nepal, TAT, C for क, ए फर या, टी फर ट, टिएटी क्याट, क, टी फर क, ए फर या, टी फर ट, क्याट। अब हामीले O, O for O, P for प। ल ठुलो पी र सानो पी छुट्याउने सजिलो तरिका, क्यापिटल पी माथि जान्छ, स्मल पी तल झर्छ। पी फर के हुन्छ? पी फर प, प हुन्छ। जस्तो पी फर प, A for A, N for न, प ए र न, राइट? प ए न, प एकार के हुन्छ? प, प एकार पे हुन्छ, प एकार पे हुन्छ, पे पेन। तर अब यो जाँदा के हुन्छ? फेन हुन्छ, फेरि फेन, कलम। यो लेख्नु परेन हजुरहरूले, सरस्वती यसो अलिअलि आइडिया लिने मात्रै हो। प एकार प फर प, E for A, N for न, यहाँ तिनवटा साउन्ड छ। पी फर प, E for A, N for न, प साउन्ड, ए साउन्ड, न साउन्ड। अब यो प एकार पे भइहाल्छ, न चाहिँ नमै रहन्छ। पेन, पेन, फेन, फेन, फेनमा जान्छ। यो प सुरुमा आयो भने यो फमा जान्छ है त। पटक साउन्ड छ नि, पटक साउन्ड एसपिरेसन हुन्छ, सुरुमा आयो भने एस्पिरेटेड हुन्छ। अब नेक्स्ट अर्को के होला?
क्यू।
क्यू। ल क्यापिटल क्यू अप लेटरमा पर्छ, स्मल क्यू डाउन लेटर। अब अर्को पनि लेखिहाल्नुहोस्, आर, क्यू फर क हुन्छ है, क्यू फर क। Are for के हुन्छ होला? र, आर फर र, र, ऱ्याट, ऱ्याट भन्छौँ नि हामी। र नेक्स्ट अर्को के होला? एस फर, एस फर स, capital S, small S. T for ट, छ, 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 टेन, टेन, टेबल, टेबल। Okay, T for ट, ट। अब के आउँछ होला? You, you for you नै हुन्छ, you for a पनि हुन्छ, you for you, you जस्तो युनियन भन्छ नि, युटेन्सिल, यस्तो वर्डहरू। You, Umbrella, up.
umbrella.
ल भी फर भ, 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 VAN van, VULTURE vulture, गिद्ध।
VAPOUR vapour, बाफ। The next
W.
W for व, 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 वाक भन्छ नि, WALK walk, WIND wind, WATCH watch, watch. X for X नै भन्दा पनि हुन्छ। एक्सको दुईटा हुन्छ, एउटा आधा क र स, एउटा आधा ग र ज। है, एक्स फर यस्तो हुन्छ। एक्स भनेको सामान्यतया योबाट एउटा आधा क र स पनि हुन्छ, आधा ग र ज पनि हुन्छ। जस्तै फर इक्जाम्पल EXERTISE exercise, यहाँ आधा क र स हुन्छ, एक्स हुन्छ, EX x होइन, एक्सर्साइज। तर EXAMPLE example भन्छ नि, एग हुन्छ, एग, एग्ज हुन्छ, एक्जाम्पल, एक्जाम्पल। यसरी आधा क र स, आधा ग र ज। एक्सर्साइज हुँदा आधा क र स भयो, एक्जाम्पल भन्दा आधा ग र ज भयो। इक्जाम परीक्षा भन्दा पनि EXAM exam भन्दा पनि आधा ग र ज हुन्छ। त्यसै गरी OX अक्स भन्दाखेरि आधा क र स हुन्छ। OX अक्स भन्दाखेरि आधा क र स भयो। त्यस कारणले यो एक्स भनेको आधा क र स पनि हुन्छ। जस्तो एक्सर्साइज भन्दा पनि आधा क र स भयो, तर एक्जाम्पल भन्दा के भयो? एक्जाम्पल, एक्जाम्पल, एक्जाम भन्दा आधा ग र ज, आधा ग र ज। अथवा हामीले एक्स भन्दै बुझ्दा हुन्छ। एक्स फर आधा क र स पनि हुनसक्छ। Exercise, EXERCISE exercise, BOX box, OX ox, FOX fox भन्दा आधा क र स। अरू EXAMPLE example, EXAM exam, exam भन्दा आधा ग र ज। साउन्ड यो एक्सबाट हुन्छ। नेक्स्ट why for य, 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 why, why लेख्दा हामीले यसरी लेख्न सक्छौँ। why, why for य, YAK yak, YOU you, YOUNG young. र जेड फर के हुन्छ होला? जेड फर ज,
ज।
राइट, जेड फर ज हुने गर्छ। यसरी हामीले यिनीहरूमध्ये अब हामीले अल क्यापिटल लेटर्स, सबै क्यापिटल लेटर्सहरू अरूभन्दा माथि गएको छ। हामीले ABCD यो सुरुको छ नि, जो सबै अक्षरहरू माथि गएको छ, अप लेटर्स भयो। स्मल लेटर्समा कुन कुन माथि गयो त ल? यो बी माथि गएको छ, डी माथि गएको छ, एफ माथि गएको छ, BDF, H माथि गएको छ, BDFH, BDFH, के माथि गएको छ, एल माथि गएको छ र अन्त्यमा यो T मात्रै माथि गएको छ।
H, T.
स्मल लेटर्समा हामीले BDFH KLT up letters भयो भन्नाले क्यापिटल लेटर्सको हाइटमा गयो भनौँ न। अब यो के को हकमा अब आर्म्स, यसको आर्म्स, यसको पाखुराहरू तलै रह्यो, बाँकी भाग माथि गयो। अब यो 7 letters BDFH KLT up letters. अब डाउन लेटर्समा के के पर्यो? जी, राइट, जे यो तल झरेको छ, पी र क्यू झरेको छ, GJPQ र वाई चाहिँ यो डाउन लेटर्स भयो है। यिनीहरू तल झरेको छ लाइनभन्दा तल, यसलाई मङ्की टेल्स भन्छ। GJPQY, right, these are down letters in English. अब हाम्रो होमवर्क अनुसार हामीले कम्तीमा कति कतिवटा लेटर्स लेख्नु थियो? तिन तिनवटा लेटर्स, सरी तिन तिनवटा वर्डहरू हामीले बनाउनु थियो। हामी थोरै त्यसमा प्र्याक्टिस गर्छौँ है त। Okay, okay, let's see the homework. होमवर्कमा हामी हेरौँ र त्यसपछि पनि हामीले कसरी अप लेटर्स डाउन लेटर्स त्यहाँ पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ। So here, okay please.
ओके, ठिकै छ, यसलाई हामीले बोर्डमै गरौँ जस्तो लाग्यो। ओके, वाट्सएपले अलिकति काम गरेको छैन। ओके, अब हामीले ल तीनवटा वर्डहरू बनाउनु पर्यो भने हामीले how can we make three words? ल, फर्स्ट अफ अल हाम्रो होमवर्कमा के थियो? A for what? A for या। अब योबाट हामीले एनी थ्री वर्ड्स बनाउनु पर्यो भने CAT CAT यो लेखिदिए भयो। अर्को HAT ह्याट। अरू के के हुनसक्छ? ANT ant हुनसक्छ, MAT mat. Any three words हामी लेख्न सक्छौँ।
क्याट पनि हुन्छ होला नि।
हुन्छ, CAT cat, HAT hat, MAT mat, RAT rat लेखिदिनु भयो हुन्छ।
ADD ad.
ADD ad, very nice. बिचमा पनि आउन सक्छ यो, ए सुरुमा पनि आउन सक्छ, ADD add, ACT act, ANT ant, यस्तो वर्डहरू हुन्छ। एनी थ्री हामीले बिचमा राख्न पनि सक्छौँ, जस्तो सी फर क, ए फर या, टी फर ट, यति नै हो हामीले बुझ्ने। अर्को बी फर ब, ल यो पनि लेखिहाल्नुहोस्, होमवर्क नै हो, केही फरक पर्दैन। बी फर ब के के हुन्छ? BA Bag, BALL ball, BUS bus, यति लेखिदिनु भयो।
Ball. Bus.
ल, सी फर क अथवा स हुन सक्छ, एउटासम्म सबाट राख्न सक्छौँ हामीले, जस्तो सी फर ख के के हुन सक्छ?
क्याट पनि हुन्छ।
CANCR cancer,
Cat, car,
AR car, अरू टिएलओ
cup,
CUP cup.
Cup, TLOUD cloud बादल है, क्लाउड भनेको बादल। CANCR cancer, यहाँ सी र सी स भयो, सी फर क, कार, क्लाउड। अब डी फर हामीले के लेख्न सक्छौँ? ड, डिओजी डग, डग भनेको कुकुर, DOLL doll,
Doll.
dance,
Dog.
DONKY donkey, DANC dance. हजुरले जुन लेख्दा पनि हुन्छ। यस एनिवे हामीले तिनवटा वर्ड बनाउनु पर्यो। ई फर के हुन्छ?
Egg,
E for egg.
EGG egg, अरू
I, I,
HANT elephant, अरू END I पनि हुन्छ, E for I, UI I, END end, PN pen पनि भन्न सक्छौँ हामीले, बिचमा पनि आउन सक्छ।
I पनि हुन्छ।
Egg, elephant, end. F for के हुन्छ होला?
Fish,
फ, F for फ, एफ फिस, अरू
Fish.
Play,
OX fox, FAN fan, FAN fan, यसो बनाउन सक्छौँ। Then अरू हामीले जी फर ग अथवा ज हुन सक्छ, जस्तो GIRL girl, GIRAFFE giraffe, GO go, G for ग भयो, राइट? ल, एच फर के हुन्छ होला? ह, HORSE horse, HOUSE house, HILL hill, HEN hen, HAND hand, यस्तो भन्न सक्छौँ। Horse, house, hill. Horse भनेको घोडा है, HORSE horse भनेको घोडा, HOUSE house घर, HILL hill भनेको पहाड। ल, did you finish it? सक्नुभयो यसलाई? I for के हुन्छ? आई अथवा ई हुन सक्छ।
I for I.
पनि हुन्छ कि हुँदैन?
I for I अथवा ई हजुर।
लिङ्क, LINK।
LINK link हुन्छ। I for iron.
Ink.
Ice cream, INK ink. ल, I for ई पनि हुँदो रहेछ। आइरन भनेको फलाम अथवा कपडामा लगाउने आइरन, स्त्री के भन्छ, त्यसलाई पनि हामीले आइरन नै भन्छौँ। यसरी हामीले I for I पनि हुनसक्छ, I for ई पनि हुनसक्छ। KIT kite, LIGHT light, RIGHT right, SID side, FI MIGHT might जस्तो वर्डहरू पनि हुनसक्छ, बिचमा पनि आउन सक्छ आई। ल ओके, I पछि नेक्स्ट जे।
J.
J for के हुन्छ होला? ज।
ज।
JUG jug, JOKER joker, JUMP jump. कुनै तिनवटा वर्ड हामी लेख्न सक्छौँ, जग, जोकर, जम्प। ल, के फर के हुन्छ होला? क। KIT kite, KING king. अरू बिचमा पनि आउन सक्छ यो MILK milk, होइन र? के फर क भयो, kite, king, milk. L for ल, LION lion, LEG leg. अरू के हुन सक्छ? LIGHT light. यसरी यहाँ एल फर ल भएको छ। Next, what was there?
M.
के थियो एल पछि?
एम।
एम, एल पछि आउने एम। एम फर म, MAN man, MONKEY monkey.
म।
अरू म्यान भनेको मानिस, म्यान, मङ्की।
मनी।
मनी पैसा, MONEY money. यसरी MAN man, M for म, ए फर या, एन फर न, man, MONKEY monkey, MONEY money. N for न, NEST nest, NAME name, NIGHT night.
न।
Nest भनेको गुड, चराको गुडलाई NEST nest, NAME name नाम, NIGHT night.
न।
ल, यो लेख्नुभएको छ होला हजुरहरूले। अब O for O, OWL owl, okay, OWN own. त्यसै गरी ORANG orange सुन्तला अथवा अरू वर्ड पनि हुनसक्छ। OWL owl भनेको एउटा नेम अफ अ बर्ड, उल्लु भन्छौँ नि उल्लु। OWN one आफ्नै, this is my own bag, यो मेरो आफ्नै ब्याग हो भन्दा OWN own, ONE one, ORANG orange सुन्तला।
अनियन।
ओनियन प्याज। ल, PARRO, sorry, P for प, पी फर
प।
प है। ल, पी फर प, PN pen, right? PN pen, PARROT parrot भनेको सुगा।
पट।
POT pot, पट भनेको भाँडो। PN pen, PRROT parrot, POT pot. हो, यसरी नै हामीले लेख्न सक्छौँ। नेक्स्ट अरू के हुन सक्छ?
क्यू।
ल, अब after that MNOP Q, Q for क।
क।
ल, क, QUIET quiet शान्त, QUIT quite पुरै, QUIT quit समाप्त, अन्त्य गर्नु है। किप क्वाइट भन्छौँ नि हामी, please keep quiet, QUIET quiet.
I am quite happy, म पुरै खुसी छु। क्युयुआइटी क्वाइट भनेको पुरै है। यसरी हामीले क्युयुआइइटी क्वाइट भनेको शान्त, यो पनि क्वाइट। क्युयुआइटी क्वाइट यो भनेको पुरै। क्युयुआइटी क्विट भनेको केही कुरा अन्त्य गर्नुलाई QUIT quit. I quit my job, I quit my work. यसरी quite, quite, quit, quite, quite, quit. यसलाई क्वाइट, यो दुइटै क्वाइट क्वाइट हुन्छ। This is quit, quit, quit. R for र, RABBIT rabbit, RAT rat, RAINBOW rainbow, rainbow इन्द्रेणी है, रेनबो भनेको इन्द्रेणी। ऱ्याबिट खरायो, आरएटी ऱ्याट मुसो, आरएआइएनबिओडब्लु रेनबो भनेको इन्द्रेणी। एस फर स, एसयुएन सन, एसओएन सन। अरू के के हुन सक्छ? एसआइएमआइएलएआर सिमिलर, सिमिलर भनेको उस्तै। ल टीबाट, टी फर ट भन्ने थियो, राइट? ट के के हुन सक्छ? टिआइजिआर टाइगर, टिआइएमई टाइम समय, अरू के हुन सक्छ? ल टिएमपिएलई टेम्पल हुन सक्छ, टिएमपिएलई टेम्पल मन्दिर। टाइगर, टिआइजिआर टाइगर भनेको बाघ, टाइम समय, टिएमपिएलई टेम्पल भनेको मन्दिर। अब you for you पनि हुन्छ, you for a पनि हुन्छ है। जस्तो you for you हैन, UNION union, USE use, U for you पनि भयो।
UP up,
UP up, U for up, umbrella भन्दा you for up पनि हुन सक्छ। अर्को भी फर, भी फर के हुन सक्छ? भ, भी फर भ, भिएएन भ्यान, भियुएलटियुआरई भल्चर, अरू भिएपिओयुआर भ्यापोर। ओके, भिएएन भ्यान भनेको गाडी, भियुएलटियुआरई भल्चर भनेको नेम अफ the bird, गिद्ध भन्छौँ नि हामी, vulture, VULTURE vulture, VAPOUR vapour, vapour भनेको बाफ। डब्लु फर व के के हुन्छ ल? WATCH watch, WALK walk, WIND wind, water भने पनि भयो, WATER water. ल वाच भनेको हेर्नु पनि हुन्छ भबमा जाँदा, वाच भनेको घडी, WALK walk हिँड्नु, WATER water पानी। एक्स फर एक्स भन्दा पनि हुन्छ, अथवा यो आधा क र स आधा ग र ज पनि हुन सक्छ। जस्तो OX ox, FOX fox, यसमा के भयो? आधा क र स भयो। र EXAM exam भन्दा आधा ग र ज भयो। एक्स
OX ox
आधा क र स, EXAM भन्दा इक्जाम आधा ग र ज। अब वाइ भन्दा के हुन्छ होला? Why for य, YAK yak, YOU you, YOUNG young हुन सक्छ। र अन्त्यमा जेड फर ज, ज, ZOOM zoom, ZOO zoo, ZEBRA zebra. ल यो चाहिँ हाम्रो होमवर्क थियो, हजुरहरूले पनि लेख्नु भएको छ होला। यसलाई हामी थप भोलिदेखि डे वानदेखि नै हामीले यो च्याप्टरबाटै सुरु हुन्छ, ए फर या हुँदै। हाम्रो पिडिएफ पनि छ, हजुरहरूले पिडिएफ पनि हेर्नुभएको छ होला।
हामीले पिडिएफ अनुसार नै जान्छौँ। ल, आजलाई यति गरौँ है त। Any questions? If you have any questions, you can ask. Did you finish it? सक्नुभयो यसलाई?
Yes, sir.
Sir, PDF पठाइदिनु न।
पिडिएफ ग्रुपमा आइरहेको छ सर, त्यो ठ्याक्कै भिडियोको मुनि हुन्छ, हेर्नु होला है, क्लिक गरेर।
हजुर।
भिडियो हुन्छ, भिडियो हेर्नु होला।
सर, हामी अरूको क्लासमा जस्तै मेरो टाइम हुन्छ कि आधा घन्टा जति, यो 8:30को क्लासमा थोरै जोइन हुन सकिन्छ सर? म एक दिन आएको थिएँ अस्ति फर्स्ट दिन।
ठिकै छ, अब यी कुराहरू पर्सनल्ली पनि गरौँला सर। अब अहिले खासमा एउटा क्लासभन्दा अर्को क्लासमा फेरि कहिलेकाहीँ अलिक डिस्टर्ब मान्ने भावनाले साथीहरूले अलिक गाह्रो त हुन्छ।
हजुर।
सकभर एउटै वेबाट हजुरहरू हुन्छ।
होइन।
अब अर्को क्लासमा कोर्स हुन्छ, त्यो सल्लाह गरौँ है, पर्सनली सल्लाह गरौँ।
होइन, टिकटकबाट। हस्।
ल, हस् हस्, ल हस् त। अरू केही यो क्लास अहिलेको पढाइ, अहिलेको कोर्स सम्बन्धी केही कुराहरू छ भने राख्न सक्नुहुन्छ, अन्यथा आज यति गरौँ है त। हस्,